ऐना हो जीवन, तिमी मुस्कुराऊ, जिन्दगी आफै मुस्कुराउँछ। हरेक मानिससँग आफ्नै क्षमता र दक्षता हुन्छ। बस अवसरले जीवनलाई थप मुस्कुराहटमा परिणत गर्न यस्तै प्लेटफर्महरूको आवश्यकता पर्दछ। हो, यही प्लेटफर्म हामीलाई सूर्योदय टेलिभिजनले प्रदान गरिरहेको छ। जसअनुरूप आज हामी छौँ मध्य प्रदेश सूर्योदय स्पिच कन्टेस्ट सिजन 1 अन्तर्गत लिग राउन्डको 9th एपिसोडमा। आज पनि हामीसँग एकदमै ट्यालेन्टेड कन्टेस्टेन्टहरू हुनुहुन्छ। उहाँहरूको पर्फर्मेन्स त हामी हेर्ने नै छौँ, तर त्योभन्दा अगाडि म सम्झन चाहन्छु हाम्रो टाइटल स्पोन्सर एसियानेटलाई। छिटो छरितो इन्टरनेटको मजा लिनको लागि तपाईँले जडान गर्न सक्नुहुनेछ एसियानेट, जहाँ पनि जहिले पनि अलवेज कनेक्टेड। र त्यसै गरी हाम्रो प्रोग्रामलाई सपोर्ट गरेको छ हरिवन नगरपालिका, हरिपुर नगरपालिका, लालबन्दी नगरपालिका, बरतुवा नगरपालिका, RK Sound System, Harivan Media Network Private Limited and Nepal पत्रकार महासङ्घ सर्लाही शाखा। र अबको क्रममा भने म तपाईँलाई हाम्रो जज इन्ट्रोड्युस गराउन चाहन्छु। मिसेस विष्णु मैनाली उप्रेती हुनुहुन्छ, Managing Director of Suryoday Television. Mister Prem Sagar Ghimire, Senior Presenter of Suryoday Television and Lecturer. All right, र अबको क्रममा भने म तपाईँलाई मध्य प्रदेश सूर्योदय स्पिच कन्टेस्ट सिजन 1 का प्रतिस्पर्धीहरूले पालना गर्नुपर्ने नियम प्ले गरिदिनु हुन अनुरोध गर्दछु।
मध्य प्रदेश सूर्योदय स्पिच कन्टेस्टको लिग राउन्डमा प्रतियोगीले पालना गर्नुपर्ने नियमहरू। प्रतिस्पर्धीले 3 मिनेट समयभित्र आफ्नो भनाइ टुङ्ग्याउनु पर्नेछ, जसमा सम्बोधनको समय जोडिँदैन। प्रतियोगितामा 100% नेपाली भाषालाई प्राथमिकता दिए पनि प्रतिस्पर्धीले 30% अङ्ग्रेजी भाषा मिसाएर बोल्न सक्नेछन्। सुटिङ हल सम्पूर्ण प्रोडक्सन सामग्री सहित कार्यक्रम निर्माणको प्रक्रियामा भएकाले कुनै किसिमको होहल्ला र अनावश्यक आवत जावत गर्न पाइने छैन। रेकर्डिङमा समस्या आउने भएकाले सबैले स्टुडियोको नियमको पालना अनिवार्य रूपमा गर्नुपर्नेछ। लिग राउन्डमा छनौट भएका प्रतियोगीले क्वार्टर फाइनलमा प्रवेश पाउनेछन्। मध्य प्रदेश सूर्योदय स्पिच कन्टेस्ट सिजन 1 मा सहभागी सबैमा हार्दिक शुभकामना।
अलराइट, मध्य प्रदेश सूर्योदय स्पिच कन्टेस्ट सिजन 1 को रुल्स पनि हामीले सुनिसकेका छौँ र म विश्वस्त छु कि आजको हाम्रो प्रतिस्पर्धीहरूले यही रुल्सभित्र रहेर नि आफ्नो प्रस्तुति राख्नुहुन्छ भनेर। र अबको क्रममा भने हेरौँ उहाँहरूको प्रस्तुति।
चर्को बोली होइन साथी, मिठो बोली बोल्नुपर्छ। त्यसैले त सभ्य बन्न संस्कृति बचाउनुपर्छ। त्यसैले त सभ्य बन्न संस्कृति बचाउनुपर्छ। आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, गुरुवर्ग, निर्णायक मण्डल, यहाँ उपस्थित महानुभावहरू, मेरो तर्फबाट सादर नमस्कार। आज आयोजित यस संस्कृति संरक्षणमा समुदायको भूमिका भन्ने वक्तृत्व कलामा म आफ्नो तर्क राख्न पाउँदा आफूलाई गौरवान्वित महसुस गर्दछु।
Madhesh Pradesh Suryoday Speech Contest Season 1 count begins now.
संस्कृति भनेको मानिसको सामूहिक जीवनशैली हो। संस्कृतिले हाम्रो समुदायका मानिसहरूलाई समाजका मानिसहरूलाई सामाजिक जीवन, आर्थिक क्रियाकलाप, राजनीतिक चालचलन, पहिरन, खानपान र चिन्तनलाई बुझाउँदछ। र सामान्य भाषामा भन्नुपर्दा भाषा, कला, धर्म, साहित्य र चाडपर्वका समिष्ट नामलाई नै संस्कृति भनिन्छ। हाम्रो बाजे पुर्खादेखि चलिआइरहेका रीतिरिवाज, पहिरन, खानपान र हामी पनि त्यही बाटोमा हिँड्दै आइरहेका अवस्थालाई नै संस्कृति भनिन्छ। संस्कृति हाम्रो बाजे पुर्खादेखि चलिआइरहेका संस्कृति बिस्तारै लोप हुँदैछ। त्यसैले हामी र हाम्रो समुदाय मिली आफ्नो धर्म संस्कृति आफै संरक्षण गर्नुपर्दछ। हामी आफ्नो धर्म संस्कृति संरक्षण गरेनौँ भने हाम्रो धर्म संस्कृतिले के कसले संरक्षण गरिदिन्छ? हाम्रो संस्कृति हाम्रो समुदायलाई एकताबद्ध गर्ने एक उपाय पनि हो। संस्कृति हाम्रो समाजलाई चलाउने आचार संहिता पनि हो। संस्कृतिले हाम्रो समाजलाई राम्रो आदर्श सम्मान पनि दिन्छ। संस्कृति भूगोल तथा जात जातिको आधारमा फरक फरक किसिमका हुन्छ। संस्कृतिले हामीले आफ्नो संस्कृति जोगाएनौँ भने हाम्रो छोराछोरीलाई कसरी थाहा हुन्छ कि हाम्रो धर्म संस्कृति के कस्ता थिए? संस्कृति हामी आफ्नो संस्कृति कहिले पछि छोड्नु हुँदैन। हामी मानव विकास सँगसँगै आफ्नो संस्कृतिको पनि विकास गर्नुपर्दछ। संस्कृतिले संस्कृति हामी आफ्नो यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। आशा गर्दछु कि मेरो भनाइ तपाईँहरूलाई राम्रो लागेको होला। धन्यवाद।
मोतीलाल के भन्नुभयो? महत्व। संस्कृति संरक्षणमा समुदायको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण विषय जुन चाहिँ हाम्रो कला संस्कृति चाहिँ हाम्रो गहना हो, धरोहर हो, आफ्नो पहिचान हो, होइन? आफूले हामीलाई चिनाउने प्रमुख माध्यम हो। त्यो समुदायले नै जोगाउने हो है। एकदम विषय एकदम राम्रो छ। प्रस्तुति पनि राम्रो थियो। बिचमा बोल्दा बोल्दै डर लाग्यो, डर लागेको छ, बानी थिएन नि यसरी बोल्ने, होइन? ठिक छ, यो बानी नभएर यस्तो भएको कि आउन चाहिँ सबै कुराहरू यसो सुरुको बोली हेर्दाखेरि चाहिँ सबै कुराहरू आउँछ जस्तो लागेको छ है। मनभित्र चाहिँ आएको तर बाहिर निकाल्न नसकेको। त्यस कारणले पनि भाइको एकदम भोलिका दिनमा चाहिँ यो अभ्यास गर्दै गयो भने, बोल्ने बानीको विकास गर्दै गयो भने यस्ता टेलिभिजन कार्यक्रममा हामी देखिन, यो त संसारभरिलाई मान्छेले हेर्छन् नि त, होइन? सबैले हेर्छन्। यो त प्रसारण हुन्छ युट्युबमादेखि लिएर चाहिँ ब्रोडकास्ट हुन्छ, टेलिभिजनमै प्रकाश हुन्छ। त्यस कारण पनि यति गर्नु सबभन्दा ठुलो कुरा हो। एकदम राम्रो छ है त।
यत्रो मान्छेको अगाडि बोल्यो भाइ, हरिवन नगरपालिकाको वार्ड अध्यक्ष हुनुहुन्छ, सूर्योदय टेलिभिजनको अध्यक्ष हुनुहुन्छ, यत्रो टिचरको अगाडि सम्बोधन गरेर बोल्यो, ठुलो कुरा हो। कति कुराहरू सरले भने जस्तो पुगेन होला, फरक कुरा हो, सिरियस नहो। गो।
कतै कतै जतै ततै सुन्छु एउटै शब्द, कतै कतै जतै ततै सुन्छु एउटै शब्द, अनुशासनभन्दा ठुलो यो संसारमा के नै रहेको हुन्छ। धन्यवाद कार्यक्रम सञ्चालक उद्घोषकज्यू, मलाई आफ्नो मन्तव्य राख्नु दिनुभएको उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि, निर्णायक मण्डल, गुरुवर्ग, प्रतियोगी र अन्य सम्पूर्ण साथीहरूमा म काजल कुमारी महतोको तर्फबाट सादर नमस्कार अभिवादन गर्न चाहन्छु। आज यहाँ आयोजित विद्यार्थी जीवनमा अनुशासनको महत्त्वको विषयमा म आफ्नो धारणा राख्नु पाउँदा आफूलाई भाग्यमानी ठान्दछु। त्यसै गरी ढिलो नगरिकन म आफ्नो दुई चार शब्द, आफूलाई दुई चार शब्द जे जति जानेको र बुझेको व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
Madhesh Pradesh Suryoday Speech Contest Season 1 count begins now.
सर्वप्रथम अनुशासन भनेको के हो र विद्यार्थी भनेको के हो? आफ्नो भविष्य सुखी बनाउनको लागि विद्या आर्जन गर्ने व्यक्तिलाई नै विद्यार्थी भनिन्छ। आफूले आफूलाई बाँध्नु नै अनुशासन हो। यसलाई अर्को नजरले हेर्ने हो भने एउटा पवित्र धर्म जस्तो देखिन्छ, जसको पालना हामी विद्यार्थीले मात्र नगरी हरेक मानवको नेतृत्व कर्तव्य हो। जस्तो कि त्यसै गरी हेर्नुहोस् सभाध्यक्ष महोदय, अनुशासित र अनुशासनहीन विद्यार्थीहरूको उदाहरण के के रहेको छ त? जस्तो कि अक्सिजन बिना हामी सास लिन सक्दैनौँ, त्यसै गरी अनुशासन बिना कहीँ बास गर्न सक्दैनौँ। त्यसै गरी अर्को उदाहरण के रहेको छ त? हामी सदा झैँ बोलेर आइरहेकै शब्द पागल भन्ने शब्द, के पागल भन्ने शब्द अनुशासित विद्यार्थीलाई हेरेर निर्माण भएको हो त? के तपाईँले सुन्नुभएको छ त? अनुशासित विद्यार्थीलाई शिक्षक शिक्षिका उसको घर परिवारले त पागल भन्ने हो शब्द भनेको छन् त? पक्कै पनि होइन। सोही अनुशासनहीन विद्यार्थीलाई हेर्ने हो भने घर परिवार शिक्षक शिक्षिकाले त पागल हो भन्ने शब्द सयौँ र हजारौँ पटक भन्ने गरेको हामी सुन्न पाइरहेको हुन्छौँ। सभाध्यक्ष महोदय, यस्ता उदाहरण मसँग कति छन् कति, तर मसँग मात्र 3 मिनटको समय भएकोले म आफ्नो यी दुई उदाहरण मात्र दिन सक्छु। त्यसै गरी अगाडि बढ्ने क्रममा अनुशासन, विद्यार्थी जीवनमा अनुशासनको यत्रो ठुलो महत्त्व हुँदा पनि कतिपय विद्यार्थीले आफूलाई अनुशासनहीन बनाई समाजदेखि राष्ट्रप्रतिको नजरमा दोषी बन्न पुगेका पाइन्छौँ हामी। सभाध्यक्ष महोदय, अनुशासनको परिपाठ हामीलाई शिक्षकले मात्र सिकाउनु पर्ने जरुरी नै छैन। हामी त परिपाठ प्रकृतिलाई हेरेर पनि सिक्न पाइरहेको हुन्छ। यदि प्रकृतिले अनुशासनको पालना नगरिदिएको भए, नगरेर हावाले नियमित वाहन छाड्यो भने, पृथ्वीले नियमित घुम्न छाड्यो भने, सूर्यले नियमित उदाउन छाड्यो भने यो संसार कस्तो भावै हुन जाला त सभा अध्यक्ष महोदय? हामी यो संसार कस्तो भावै हुन जाला सभा अध्यक्ष महोदय? त्यसै गरी अनुशासन नभएको विद्यार्थी एउटा लगाम बिनाको घोडा जस्तो हुन पुग्छ र ऊ आफ्नो लक्ष्यमा पनि पुग्न सक्दैनन्। लक्ष्यमा पुग्नु कोरा प्रमाणपत्र र परीक्षा उत्तीर्ण हुनु मात्र होइनन् सभा अध्यक्ष महोदय। लक्ष्यमा पुग्नु त सैद्धान्तिक र व्यवहारिक कुरा पनि सिक्नुपर्ने हुन्छ। हामी त सैद्धान्तिक र व्यवहारिक कुराले नै हामी त सैद्धान्तिक र व्यवहारिक कुराले पनि सिक्नु पाइरहेको हुन्छौँ के अनुशासन भन्ने कुरा कति ठुलो रहेको हुन्छ भनेर। यति भन्दै जाँदा जाँदै म के भन्न चाहन्छु भने हिमाल हँसाउनको निम्ति सपना साँचेर हिँड्नुपर्छ, हिमाल हँसाउनको निम्ति सपना साँचेर हिँड्नुपर्छ, विद्यार्थी बन्नको निम्ति अनुशासन बाँधेर हिँड्नुपर्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद महोदय सभा अध्यक्ष।
अनुशासन भन्ने टपिक्स प्राय जुधिरहेछ तिम्रो, नयाँ त शब्द नयाँ त होइन, तर पनि सुन्दा चाख लाग्दो हो। यसमा तिमीले अब एउटा विद्यार्थी जीवनमा अनुशासनको कति महत्त्व छ भन्ने कुरा दर्शायो, तर यसको अलिकति वेगमा पनि जान सक्छौँ, अलिकति बढाएर पनि। संसारमा सबै प्राणीमा सबैभन्दा अनुशासनहीन को हो?
अनुशासनहीन।
मानवभन्दा, जनावरभन्दा मानव नै हो, मान्छे नै हो अनुशासनहीन प्राणीमा चाहिँ। तसर्थ हामीले सिक्नुपर्ने पनि के छ भने जनावरबाट पनि सिक्नुपर्ने हुन्छ सबैभन्दा धेरै।
Yes, ma'am.
अलिकति फराकिलो दायराले विद्यार्थी जीवनमा एउटा अनुशासन के, एउटा फुटबल गेमहरू पनि के हो त, एउटा अनुशासनको लागि, एउटा फ्रेन्डसिपको लागि हो नि त त्यो, र अनुशासन पनि ल्याउने कुराहरू हो।
Yes, ma'am.
अब तिमीले चाहिँ अब अघि अलिकति भन्यो त्यो घाम, प्रकृतिले सबैले चाहिँ घाम लाग्छ के गर्छ, त्यो चाहिँ अनुशासनमा आएको भन्दा पनि त्यो चाहिँ प्रकृतिको धर्म हो। घाम लाग्नु र घामले पोल्नु उसको धर्म हो, होइन? हावा लाग्दा चिसो हुनु त्यो त्यसको गुणधर्म हो। अन्त अनुशासन चाहिँ होइन, तर प्रकृति अनुसार चाहिँ चल्नु पर्यो।
Yes, ma'am.
तर त्यही प्रकृतिलाई बिगार्ने चाहिँ काम कसले गरेका छौँ भने हामी मानवले नै हो। र भनेपछि यसमा अलिकति तिमीले अनुशासनभित्रै त धेरै कुराहरू ल्यायौ, तर कम्पिटिसनमा आउन अझै धेरै तिमीले चाहिँ पढ्नुपर्छ, रिसर्च गर्नुपर्छ।
Yes, ma'am.
3 मिनटसम्म यसरी बोल्यौ तिमीले यो लेभलमा, त्यो ठुलो कुरा हो। Good.
Thank you, ma'am.
नारी तिमी माया खानी, सारा संसारकी प्यारी रानी, पाउँछौ तिमीले न्यानो आशा राख, तिमी दुर्गा हौ काली हौ, शक्तिको अर्को रूप हौ। अरूको सहयोग नताक तिमीले संसार चलायो, तर त्यही अन्तिममा दुःख पीडा र अन्याय पायो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा सहभागी भएका सभाध्यक्ष, निष्पक्ष निर्णायक मण्डल, गुरुवर तथा सहभागी भएका मेरा प्यारा मित्रहरूलाई मेरो प्यारो अभिवादन छ। म लीला कुमारी धामी श्रीमन पुरान जनता माध्यमिक स्कुलबाट आएको छु। महिला सशक्तिकरण भन्ने विषयमा म आफ्नो दुई शब्द राख्न गइरहेको छु।
Madhesh Pradesh Suryoday Speech Contest Season 1 count begins now.
महिला जसका रन्था दुई पाङ्रा मध्ये एक पाङ्रा महिलालाई भनिएको पाइन्छ, तर यो भनाइ भनाइमै सीमित रह्यो। विश्वका धेरै देशहरूमध्ये स्वर्गको टुक्रा प्राकृतिकको अनुपम उपहार भनिएको पाइन्छ। वर्तमान राष्ट्रपति महिला नै भए हाम्रो देश महिलाकै अन्याय पीडा र नरभक्षीहरूले महिलालाई चिथोमिथो परेका त्यो अवस्थासम्म सरकारसम्म पुग्न खै के बिते गयो। त्यसै संविधानमा महिलालाई छुट्टै हक र 33% हक दिए पनि त्यो धारा उपधारामै सीमित रह्यो। छोरालाई बोर्डिङ स्कुल, छोरीलाई गाउँ, छोरालाई सहर, छोरीलाई गाउँ, छोरालाई कक्षा MBBS, छोरीलाई कक्षा 12 पछि बिहे, के यही हो महिला हक? विभिन्न सङ्घ संस्था नागरिक हक हितमा खोलिएको विडम्बना। हाम्रो देश प्रधान पुरुषकै महिलाकै समस्या समस्यामै रह्यो। सम्पत्तिमा छोरीलाई पाउने व्यवस्था छ भने छाउटी प्रथा, देवी प्रथा, झुमा प्रथा, दाइजो प्रथा के छोरा लागि हो त? अझै पनि निर्मला काण्डको सत्य आउन खै कति वर्ष लाग्छ, तबसम्म अर्की निर्मला मण्डल शिकार परिसकेकी हुन्छिन्।
हाम्रो देश पुरुष प्रधान देश, महिलाकै हक हित, महिलाकै सन्तान उत्पादन गर्ने, वेश्यावृत्तिमा लगाउने, विदेशको कोठीहरूमा बेच्ने त्यही पुरुष हुन्। सभाध्यक्ष महोदय, हाम्रो नेपालमा दैनिक घरायसी परेको हिंसामा महिलाकै कति आत्महत्या गर्छन् भने कति घर परिवारबाट मरिन्छ। कहिले बुवा दाजु छिमेकीका शिकार पर्न महिलाकै भुमरीमा हराउने। महिला सशक्तिकरण एकादेशको कथा सही भइसकेको छ भन्ने के यही अवस्था रह्यो भन्ने महिला सशक्तिकरणको कल्पना गर्न सकिन्छ र यो प्रश्न म यस मञ्चमा गर्न चाहन्छु। नेहा निहारिका जस्ता कति चेलीहरू आउँछ थाहा छैन, त्यसैले छोरी पढाऊ छोरी बचाऊ यही भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
लीला कुमारी के दामी हुनु है। महिला अधिकार,
महिला सशक्तिकरण।
सशक्तिकरण, महिला सशक्तिकरण, महिलालाई एकदम तपाईँलाई सशक्तिकरण बन्नुपर्छ भनेर कसैले प्रेरणा दिएको छ कि छैन? छ? कसले भन्नुहुन्छ?
टिचरहरू अनि गाउँको आन्टी अनि मम्मी।
आमाले मम्मीले पनि भन्नुहुन्छ, गाउँको अरू अभिभावकले पनि भन्नुहुन्छ, होइन, स्कुलमा गुरुहरूले पनि भन्नुहुन्छ। सशक्त भनेको बलियो बनाएर आफ्नो बलियोपनलाई प्रयोग गर्ने अवस्था सिर्जना गर्नु हो। के केले बलियो हुन्छ भन्ने कुरा चाहिँ राख्नुपर्छ है। के केले बलियो हुन्छ? शिक्षाले हुन्छ कि स्वास्थ्यले हुन्छ कि आर्थिक अवस्थाले हुन्छ कि अथवा आफ्नो स्वावलम्बी भएर हुन्छ कि अथवा उद्योग धन्दा कल कारखाना खोलेर हुन्छ कि आफ्नो खुट्टामा आफै उभिन सक्ने जागिर खाएर पो हुन्छ कि व्यापार व्यवसाय गरेर हुन्छ कि कुन क्षेत्रमा लाग्दाखेरि हामी सशक्त हुन्छौँ, बलियो हुन्छौँ, एकदम मजबुत हुन्छौँ, अर्काले हेप्न नसक्ने, अर्काले दबाउन नसकिने हुन्छौँ भन्ने कुरालाई अलिकति जोड दिएर जानुपर्छ। जेस यो 3 मिनटसम्म यसरी बोल्नु एकदम राम्रो छ है। जुन भाव आएको छ नि यो बेलामा, यो उमेरमा, यत्रो टेलिभिजनको अगाडि, यत्रो ठुल्ठुलो व्यक्तिको अगाडि यति धेरै कुरा बोल्न सक्ने क्षमता नै एकदम त्यो राम्रो पक्ष हो है त।
तिमीले महिला सशक्तिकरणको टपिक चाहिँ राख्यौ, तर महिला हिंसातिर चाहिँ धेरै लगिरहेको थियौ कि। पहिला सरले भने जस्तै महिला सशक्तिकरणको डेफिनेसन के उदाहरण होइन, महिला महिला भइहाल्यो, सशक्तिकरण भनेपछि के केले भन्ने कुरा सरले भन्नुभयो नि। सशक्त हुनु पर्यो, अशक्त होइन। अशक्त के हुन्छ? बिरामी हुन्छ। सशक्त भनेको आर्थिक पैसा हातमा हुनु पर्यो महिलाकोमा, बोल्न सक्ने, घरमा हेपिएर कसैले हेप्यो भने मलाई यो हेपाइ भयो भन्न सक्नु पर्यो, सानोभन्दा सानो इलम गर्न सक्नु पर्यो, आफ्नो हातमा पैसा आउने खालको, चाहे त्यो सब्जी बेचेर होस्, चाहे बारीको सब्जी बेचेर होस्। सशक्तिकरण भनेपछि ठुलो अफिसमा जागिर खाने मात्रै होइन, आफ्नै करेसाबारीको सब्जी बेचेर अनि अलिकति आफ्नो हातमा पैसा राख्नु पनि, त्यो पनि महिला सशक्तिकरण हो। सामाजिक रूपमा समाजमा के के भइरहेछ भनेर समाजमा पनि चासो लिनु अथवा जानु अनि दुई चारजना मान्छेको अगाडि आफ्ना कुरा राख्न सक्नु, त्यो पनि महिला सशक्तिकरण हो। जागिरै खानु पर्दैन। यो परिभाषा चाहिँ तिमी स्पष्ट छौ कि छैनौ भन्नेमा चाहिँ अलिअलि मलाई शङ्का लाग्यो। सकेसम्म सशक्तिकरण आफ्नो जे टपिक छ त्यसलाई चाहिँ पहिले परिभाषित गरेर अनि गर्दा राम्रो। तर तिमी यो 3 मिनटमा जसरी दियौ त्यो ओके, यो टिभी हो नि, Okay good.
के म्याम?
All right, यो प्रस्तुतिसँगै अब भने पालो रहेको छ सर्ट कमर्सियल ब्रेकको। ब्रेक पछाडि हामी पुनः आउने नै छौँ, टेलिभिजन छोडेर कतै नजानुहोला। Okay, welcome back again after this short commercial break र फेरि पनि हामी प्रस्तुतितर्फ नै लाग्नेछौँ, तर त्योभन्दा अगाडि म सम्झन चाहन्छु हाम्रो टाइटल स्पोन्सर एसिया नेट अनि हाम्रो सपोर्टर्सहरू हरिवन नगरपालिका, हरिपुर नगरपालिका, लालबन्दी नगरपालिका, भरतुवा नगरपालिका, Harivan media network private limited, RK sound system and Nepal पत्रकार महासङ्घ सर्लाही शाखा। अबको क्रममा भने स्वागत गरौँ हाम्रा प्रतिस्पर्धीहरूलाई।
रातो र चन्द्र सूर्य चङ्गी निशाना हाम्रो, जिउँदो रगत सरियो बल्दो यसाना हाम्रो, जिउँदो रगत सरियो बल्दो यसाना हाम्रो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको आदरणीय सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरू, मेरो तर्फबाट म राकेश महतो, मेरो तर्फबाट दुई हात जोडी न्यानो अभिवादन। आजको यस वक्तृत्व कलाको विषय रहेको छ मेरो देश नेपाल।
Madhesh Pradesh Suryoday Speech Contest Season 1 count begins now.
Nepal दक्षिण एसियाको एउटा देश हो। नेपालको उत्तरमा चीन रहेको छ भने पूर्व, पश्चिम र दक्षिणमा भारत रहेको छ। नेपालको भूभाग समुद्रसँग जोडेको छैन, त्यसैले नेपाललाई भूपरिभाषिक देश भनिन्छ। नेपालको प्राकृतिक सौन्दर्यको कारणले विश्वमै प्रसिद्ध छ। नेपाललाई बुद्धको जन्मस्थल भनेर पनि विश्वमा प्रसिद्ध छ। नेपालमा गौतम बुद्ध लुम्बिनीमा जन्मेका छन्, त्यसैले नेपाललाई शान्तिको क्षेत्रको रूपमा पनि चिनिन्छ। नेपालको हावापानी प्राकृतिक सुन्दरताको कारणले पनि नेपालमा प्रसिद्ध छ। यहाँको हावापानी प्राकृतिक सुन्दरता असाध्यै रमणीय छ। नेपालमा कोशी, गण्डकी, कर्णाली जस्ता लामो नदीहरू छन्। नेपालमा संसारकै सबैभन्दा अग्लो हिमाल नेपालमै रहेका छन्। हाम्रा पुर्खाहरूले भन्ने गर्थे, हरियो वन नेपालको धन। महोदय, अहिले कहाँ छ हरियो वन नेपालको धन? हामीहरूले हरियो वन नेपालको धन चाहिँ अहिलेको नेपालको मानिसहरूले मेटाउँदै गइरहेका छन्। जता हेर्छौ त्यता सुखै सुख छ। कहावतमा मात्रै छ हरियो वन नेपालको धन भन्ने गर्छ। चार जात 36 वर्णको नेपाल साझा फुलबारी हो। तर हामीलाई केही समस्या पर्यो भने यही नेपालको व्यक्तिहरूलाई केही ठुलो मान्छेहरूसँग गएर केही समस्या परेर गयो भने भन्ने गर्छ, त मधेसे हो, त पहाडे हो, जातहरू छुट्याउने गर्छ। हाम्रै नेपालमा जन्मेको मानिस सबै नेपाली होइन महोदय। यति भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
कसैले पनि अब स्पिच दिँदा भाइले अब 3 मिनटसम्म बोल्यो, जे कुराहरू भन्यो जस्तो छ आफूलाई लागेको कुरा, अर्ग्यानिक कुरा, कुनै सारेको ओरेको केही पनि छैन। सरक्क भाइले भन्दा अलिअलि यताउति होला, तर पनि आफ्नै कुराहरू लेखेको छ। तर हामीले सरक्क यसो सुन्दाखेरि पनि मेरो देश नेपाल भनेर भन्ने बित्तिकै चाहिँ कसरी कस्तो इम्प्रेसन बन्छ, आँखा कसैले बन्द गरेर अथवा नयाँ मान्छेलाई सुनाउनु पर्दा मेरो देश नेपाल भनेर भन्दाखेरि के के छन् त मेरो देश नेपालमा? सगरमाथा विश्वको अग्लो शिखर भएको मेरो देश जहाँ हजारौँ पर्यटकहरू आउँछन् भनेर एउटा कुरा जान सक्छ भने, त्यस्तै अब तिमीले चाहिँ अब जस्तो पशुपतिनाथको कुराहरू, मुक्ति क्षेत्रका कुराहरू जुन पर्यटकले जहिले पनि घुइँचो लाग्ने मेरो देश, अनि बुद्धले को जन्मभूमि मेरो देश जहाँ विश्वभरि चाहिँ विदेशीहरू चाहिँ को पर्यटकको चाहिँ एकदम घुइँचो हुन्छ भनेर, अनि त्यस्तै हिमाल पहाड र तराई भएको मेरो देश जहाँ छोटो दूरीमा पनि हामी चिसो र अनि तातोको अनुभूति गर्न सक्छौँ भनेर जस्तै धरान र भेरीटारको पनि इक्जाम्पल दिन सक्थ्यौँ, अनि नजिकै दूरीमा चाहिँ हामी हिमाल जान सक्छौँ भनेर त्यसरी पनि गर्न सक्छौँ। र अनि धेरै भाषाभाषी भएको मेरो देश जहाँ अहिलेसम्म कुनै जातीय द्वन्द्व पनि छैन भनेर जुन अरू अन्तर्राष्ट्रिय अथवा अरू ठाउँमा हुन्छ जसरी त्यो मिलेर बसेको मेरो देश, त्यसमा तिमीले अलिकति ल्याऊ छिट्टपुट्ट कोही कोही बेलामा त्यो सुनियो र अलिकति त्यो कुरा आयो, त्यो पनि राख्नुपर्छ। तर पनि अहिलेसम्म यसरी राम्रो तरिकाले चिनिएको मेरो देश, वीर गोर्खाली अनुशासित निडर भनेर चिनिएको मेरो देश भनेर अनि त्यसमै मेरो देशमा तर विडम्बना यस्तो यस्तो छ अहिलेको राजनीतिक अवस्थाले गर्दाखेरि चाहिँ, अस्थिरताले गर्दाखेरि चाहिँ दुर्गतितिर गइरहेछ र मलाई पीडा भइरहेछ भनेर मेरो देश भन्ने बित्तिकै, नेपाल भन्ने बित्तिकै कसरी चिन्छन् र अहिले फेरि एकदम राम्रो भनेर पनि चिनिँदैन, पीडादायक छ स्थिति पनि। त्यो त्यसरी चाहिँ अब विद्यार्थीहरूले गर्दाखेरि दुईवटा साइड लिएर यसरी गर्नुपर्छ। तिमीले जति गर्यो प्रयास त्यसको लागि स्यालुट छ। Okay, next.
Thank you ma'am.
धन्यवाद छ यस कार्यक्रमका सञ्चालकज्यू, प्रमुख आदरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डल, प्रतिस्पर्धा मित्रहरू तथा सम्पूर्णमा म अञ्जना महतोको तर्फबाट स्वीकार्नुहोस् नम्र नमस्कार। आज हुन गइरहेको यो वक्तृत्व कला प्रतियोगितामा बाल श्रम भन्ने शीर्षकमा म आफ्नो केही मन्तव्य राख्न पाउँदा आफूलाई एकदमै भाग्यशाली ठान्दछु।
Madhesh Pradesh Suryoday Speech Contest Season 1 count begins now.
यदि स्वर्ग पुग्ने इच्छा छ भने पहिला बालक बन। विश्व प्रसिद्ध विचारक इन्जिनले भनेको यो कुरा सम्झँदा साँच्चै नै म महसुस गर्न सक्छु कि बालक एक राष्ट्रका अमूल्य सम्पत्ति हुन्, बहुमूल्य गहना हुन् अनि समृद्धिका बलियो आधार हुन्। लेख्ने पढ्ने र स्वर्णीय भविष्यको सुन्दर बाटो पहिल्याउने बेला नै बालपन हो। यो जीवन यात्राको यस्तो समय जो बितिसकेपछि फेरि फर्केर आउँदैन। तर विडम्बना आज म देख्न सक्छु कि कतिपय बालबालिकाहरू जीविकोपार्जन गर्न कठोरभन्दा कठोर श्रम गर्न बाधिनु परेका छन्। अनि कलम समात्ने यी कलिला हातहरूले धारिला औजारहरू समात्नु पर्ने अवस्था आएका छन्। यति मात्रै कहाँ हो र सृजनशील द्वारहरू पहिल्याउँदै हिँड्नुपर्ने यी सृजनशील कदमहरू आज जुठानमा कुहिनु परेका छन्। तसर्थ यस्तो कलिलो उमेरमा रोजगारीयुक्त कार्य जसले बालबालिकाहरूलाई सामाजिक, मानसिक र शारीरिक रूपमा उत्पीडन दिन्छ त्यसलाई नै बालश्रम भनिन्छ। उदाहरणका लागि म घरबाट विद्यालय र विद्यालयबाट घर आउने क्रम, फर्किने क्रममा अवलोकन गर्न सक्छु ती होटलका र ग्यारेजका साउ साउनीहरूले जो आफ्नो छोराछोरीलाई भन्छन्, ए बाबु तैँले राम्ररी पढ्नुपर्छ, तैँले नै बाबुआमाको नाम रोसन गर्नुपर्छ भनेर। त्यही साउ साउनीहरूले आफ्नै छोराछोरीका उमेरका बालबालिकाहरूलाई श्रम गराइरहनुहुन्छ। अब हामीले यहीँबाट महसुस गर्न सकिन्छ कि हाम्रो नेपालमा कतिवटा गलीहरू छन् र ती गलीहरूभित्र कतिवटा होटल र ग्यारेजहरू छन्। अब हामी मूल्याङ्कन गर्न सक्छौँ र महसुस गर्न सक्छौँ कि। धन्यवाद।
अञ्जनालाई डर लाग्यो कि क्या हो?
Yes sir, first time.
First टाइममा यति धेरै बोल्नु त अनि ठुलो कुरा भयो नि। अब दोस्रो टाइम, दोस्रोचोटि, तेस्रोचोटि, पाँचौँचोटि हुने भने त प्रखर वक्ताको भर रूपमा चाहिँ निक्लिन्छ जस्तो लाग्यो मलाई त है।
Yes sir, I can.
पहिलोचोटि नै यस्तो छ भने अर्कोचोटि त धेरै राम्रो भइहाल्छ नि। तथापि बालश्रमको कुरा आएको छ। बालश्रममा हामीले अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के भने घरमा पनि बालबच्चालाई काम चाहिँ लगाइन्छ है। जसले वेतन लिएर थोरै भए पनि पारिश्रमिक लिएर होइन काम गर्छ गराउँछ भने त्यो चाहिँ कुनै पनि श्रम भयो। तर घरमा हामी बच्चा बच्चीलाई तैँले आफूले खाएको आफै माझ्नुपर्छ, तेरो जुत्ता तैँले आफै पोलिस गर्नुपर्छ, तेरो कपाल तैँले आफै कोर्नुपर्छ, अनि आफ्नो किताबहरू जहाँ छ ती सुरक्षितसँग राख्नुपर्छ, बढार कुँडार गर्नुपर्छ, सफा सुग्घर गर्नुपर्छ भनेर काम लगाइरहँदाखेरि कसै कसैले त्यसलाई बालश्रम भन्छन्, हो कि होइन?
भन्दैन सर, त्यो अनुशासन सिकाएको
भन्दैनन्?
हो, सिकाइका प्रक्रियाभित्र ती कुराहरू चाहिँ आफ्नो चाहिँ ज्ञान वृद्धि गर्नको निम्ति र आफूलाई भोलिको निम्ति चाहिँ बाँच्न सक्ने क्षमता, सङ्घर्षसँग नडराउने अवस्था सिर्जना गर्नको निम्ति अभिभावकले लगाउनु भएको काम हो। त्यसलाई बाल श्रम भनिँदैन है। वेतन पाउने गरी कहीँ होटल अथवा कहीँ कतै काम गर्नु पर्यो, कसैले लगायो भने बाल श्रम हो। त्यस्तो थुप्रो खालको बाध्यात्मक अवस्था, कसैको आमा बुवा नभएर गरिने काम होइन, कसैको बुवा आमा भएर पनि भागेर रहर गरेर जाने काम होइन, कसैले चाहिँ बाध्य भएर गर्नुपर्ने काम, यी विभिन्न छन्। यसलाई चाहिँ कमसेकम बाल श्रम गऱ्यो भने उसले चाहिँ पढ्ने अवसर पाउँदैन, ज्ञान सिक्ने अवसर पाउँदैन। त्यसमा बाल श्रम लाउनु हुँदैन र विद्यालयमा पढ्ने अवसर सिर्जना गर्नुपर्छ भन्नको निम्ति पनि यी कुराहरू आएका हुन् होइन। जति उठाएको छ कुरो राम्रो छ है त।
Thank you sir.
ज्ञान सिप जोस र जागर संस्कृतिको संरक्षण हाम्रो हातैमा छ। ज्ञान सिप जोस र जागर संस्कृतिको संरक्षण हाम्रो हातैमा छ। धर्म कर्म संस्कृतिको संरक्षण समुदाय हाम्रो हातमा छ। जोस र ज्ञान सिप जोस र जागर युवा हाम्रो हातमा छ। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, निर्णायक मण्डल, प्रमुख अतिथि, शिक्षक महोदय, श्रद्धेय गुरुवर्ग, मेरा प्यारा प्यारा साथी भाइ बहिनीहरू लगायत सम्पूर्ण प्रतियोगी तथा सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट न्यानो नमस्कार। म श्री ईश्वरपुर बेला माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा श्वेता कुमारी यादव आज आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना भनाइ राख्न पाउँदा म गौरवान्वित छु र मलाई यो सुनौलो अवसर प्रदान गर्नुभएकामा हजुर सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले भन्नुपर्ने वक्तृत्व कलामा मेरो शीर्षक रहेको छ संस्कृतिको संरक्षणमा समुदायको भूमिका।
Madhesh Pradesh Suryoday Speech Contest Season 1 count begins now.
आदरणीय महानुभावहरू, सर्वप्रथम त म संस्कृति संरक्षणमा समुदायको भूमिका शीर्षकलाई परिभाषित गर्न चाहन्छु। विवेकशील मानव जातिले आफ्नो ज्ञान, सिप र क्षमताको उपयोग गरी निर्माण वा रचना गरेका यावत सृजनानुरूपको जीवनशैली नै मानव संस्कृति हो। कुनै निश्चित क्षेत्रमा पारस्परिक भावनाका साथ बसोबास गर्ने मानिसहरूको समूहलाई समुदाय भनिन्छ। मानिसले निर्माण वा रचना गरेका सृजनाहरू भौतिक र अभौतिक गरी दुई किसिमका हुन्छन्। दुवै किसिमका सृजनाहरूलाई संस्कृतिका रूपमा सम्बोधन गर्ने गरिएको पाइन्छ। कुनै दर्शन वा चिन्तनका अनुयायीहरूले सो दर्शन वा चिन्तन अनुरूप सृजना तथा अवलम्बन गरेका कुराहरूलाई तत्तत् दर्शन एवं चिन्तन नै संस्कृतिको रूपमा उल्लेख गर्ने प्रचलन छ। उदाहरणको लागि हिन्दू संस्कृति, बौद्ध संस्कृति, इस्लाम संस्कृति आदि। कुनै भौगोलिक क्षेत्रका मानिसहरूले सिर्जना गरेका संस्कृतिहरूलाई त्यसै क्षेत्रको नामबाट सम्बोधन गर्ने गरिएको पाइन्छ। उदाहरणस्वरूप पृथ्वीको पश्चिम भूभागमा बसोबास गर्ने मानव समुदायहरूको संस्कृतिलाई पश्चिमा वा पाश्चात्य संस्कृति भनिन्छ भने पूर्वी क्षेत्रको संस्कृतिलाई पूर्वीय संस्कृति भनेर चिनिन्छ। नेपालको कर्णाली प्रदेशमा बसोबास गर्ने मानव समुदायहरूको संस्कृतिलाई मानव संस्कृति, डोटे प्रदेशका बासिन्दाहरूको संस्कृतिलाई डोटेली संस्कृति, मिथिला क्षेत्रको संस्कृतिलाई मिथिला संस्कृति भन्ने चलन पनि रहिआएको छ। जाति वा समुदाय विशेषका मानिसहरूको संस्कृतिलाई तत्तत् जाति वा समुदायका रूपमा चिनिन्छ, जस्तै गुरुङ संस्कृति, नेवार संस्कृति, राई संस्कृति, लिम्बू संस्कृति, थारू संस्कृति, धिमाल संस्कृति, खस संस्कृति, चेपाङ संस्कृति आदि। वर्तमान नेपालको सीमाभित्र इतिहासको विभिन्न कालखण्डमा बसोबास गरेका विभिन्न मानव समुदायहरूले सिर्जना र प्रयोग गरेर छाडेका र हाल बसोबास गरिरहेका मानव समुदायहरूलाई हाम्रो पुर्खाहरूले सिर्जना तथा अवलम्बन गरेका कुराहरूको जिम्मा दिएर गएका भौतिक तथा अभौतिक सम्पदा र संस्कृतिको संरक्षण गर्नु भनेको हाम्रो समुदायको प्रत्येक व्यक्तिको दायित्व वा जिम्मेवारी हो। संस्कृतिको संरक्षणमा देखा परेका समस्याहरू नेपालमा 2-2.5 लाख वर्षदेखिका सांस्कृतिक सम्पदाका अवशेषहरू र 1031 भन्दा बढी जातिका सांस्कृतिक प्रचलनहरू हुनु भनेको राष्ट्रको लागि गौरवको विषय हो। यति विशाल सांस्कृतिक भण्डारको वैज्ञानिक अनुसन्धान, अध्ययन एवं संरक्षण कार्य समय, स्रोत तथा साधन दुवैका दृष्टिकोणले समेत चुनौतीपूर्ण रहेको छ। कुनै पनि संस्कृतिका लागि विदेशी वा बाहिर संस्कृतिको प्रभाव अर्को चुनौती बन्ने गरेको छ। आजको विश्वव्यापी विद्युतीय सञ्चार माध्यमका कारण यस्ता प्रभावलाई न्यूनीकरण गर्नु, नियन्त्रण गर्नु र कुनै संस्कृतिको मौलिक स्वरूप जोगाउनु पनि एउटा चुनौती नै हो। वर्तमान शिक्षा प्रणालीले विद्यार्थीहरूमा शिक्षा संस्कृतिको महत्त्वबोध गराउने र यसप्रति आस्था एवं निष्ठा जगाउने पाठ्य सामग्रीको यथेष्ट मात्रामा समावेश गर्न सकेको छैन। यति भन्दै म अन्त्यमा के भन्न चाहन्छु भने हामीहरूले हाम्रो पुर्खा जस्तै कुनै पनि भेदभाव र स्वार्थ नगरिकन हामीहरूले आफ्नो संस्कृतिलाई जोगाउने क्रममा लाग्यो भने हाम्रो संस्कृतिको तुरुन्तै संरक्षण हुन सक्छ र हाम्रो देश अघि बढ्न सक्छ। पहिला त हाम्रो समुदायमा यस्तो कुराको केही पनि जानकारी थिएन। अहिले हाम्रो समुदायमा जन्मदिन मनाउने गर्छन्, विभिन्न पार्टी प्लेसमा जाने गर्छ, बिहेहरूमा त्यो गर्छ। हवस् त, धन्यवाद।
यति धेरै ननस्टप सासै फेर्ने बिर्सिने गरी बोल्ने रहेछौ, अगाडि चाहिँ किन ब्रेक लाग्यो?
धेरै पार्टिसिपेन्टलाई कन्फ्युजन हुन्छ भने आफ्नो नाम र हेडिङ मात्रै बोल्दा हुन्छ। ल, सुरुमा यो तिमीहरूको लिग राउन्ड हो,
5 मिनट हुँदा राम्रो हुन्थ्यो। 5 मिनटको तयारी गरेँ।
5 मिनट फाइनलमा हुन्छ। फाइनलमा तिमीहरू क्वार्टर सेमी फाइनलमा पुग्यो भने 4 मिनट हुन्छ, किनभने स्टुडियोमा आएर बोल्न 3 मिनट पनि धेरै कुराहरू हुन्छ। त्यही भएर हामीले सजिलोको लागि 3 मिनट दिएको हो। र अब तिम्रो कन्टेन्टमा जाउँ। कन्टेन्टमा तिम्रो संस्कृति छ, तिमीले संस्कृति, डोटेली, मैथिली सबै कुरा भन्यो, तर संस्कृति भनेको चाहिँ के हो, यसले केले समाजलाई कसरी असर पारेको छ, होइन? अनि अब अहिले तिमी मधेस प्रदेशमा छौ भने तिमीले अलिकति उदाहरण, मैथिली संस्कृति के हो, यसका राम्रा पक्षहरू के हुन्, अनि नराम्रा पनि के के छन्, नराम्रा छन् भने सुधार गर्नुपर्ने थियो कि थिएन? अहिले विदेशी संस्कृति हाबी भइरहेकोलाई हामीले हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्दछ भनेर बुलन्द आवाज दियौ तिमीले। बर्थडे मनाउने भनेर के अरे यसरी ह्याप्पी बर्थडे भनेर भन्यौ। हो, हामीमा चाहिँ एउटा ग्रह शान्ति गर्ने पूजा गर्ने पनि चलन छ होइन जन्मदिनको बेलामा। जस्तो मैथिलीमा चाहिँ के छ, आफ्नै संस्कृतिको त उदाहरण दिन सक्छौ नि। जस्तो दसैँको कुरा थियो, मैले होइन, मैले यतैबाट पहाडे समुदायकै कुरा गरेँ तिमीलाई। ल, समुदाय भन्दा नि दसैँमा के छ त भन्दा आफूभन्दा ठुलाबाट चाहिँ आशीर्वाद टिका लाएर आशीर्वाद लिने, आफन्तकोमा जाने, अनि परिवार सबै घुलमिल हुने गर्ने गरेको छ होइन। जस्तो संस्कृति भनौँ या धर्मै भनौँ, जस्तो रोजा राख्ने चलन छ। रोजा राख्ने किन भनेर दिनभरि भोकै बस्ने, पानी पनि नखाने भनेर भनेको छ होइन। किन त त्यो भोकै बस्नलाई फास्टिङ, इन्टरमिटेन्ट फास्टिङ गर्नलाई हो र? होइन नि, त्यसको पनि अर्थ छ नि। त्यहाँ त पुग्नेले नपुग्नेले सबैले त्यो बेलामा पुगिसरी आउनेले पनि खाली पेट बस्छन्, ताकि के होस् अन्नको पनि प्रिजर्भ हुन्छ होला सायद, अनि त्यो अन्नले अरू नपुग्नेलाई पनि पुग्छ। र मैले सुनेअनुसार यहाँ सर पनि हुनुहुन्छ, त्यतिखेर चाहिँ के हुन्छ भने जुन फास्टिङ, रियल फास्टिङ जसले बस्छ त्यो फास्टिङ बस्दाखेरिको एक किसिमको मुखबाट गन्ध आउँछ, हाइड्रोक्लोरिक एसिड एक्सिस मात्रामा, त्यो गन्ध चाहिँ अल्लाहलाई, भगवान्लाई मनपर्छ अरे। त्यो भनेको के हो भन्दा प्योर ऊ भोकै बसेको छ भन्ने अर्थ हो, ताकि त्यो अन्न चाहिँ सबैलाई होस्। त्यो एउटा हाम्रो संस्कृति नै हो, परम्परा होस्, धर्म होस्, जेसुकै होस्। त्यस्तै तिमीले मैथिलीमा के छ अर्को राम्रो संस्कृति ल भन त? धर्मकै नाममा छैठ पूजा छ कि छैन? एउटा संस्कृति हो नि। अहिले यो के पहाडे के मधेसे, अब के मलाई मुस्लिम त थाहा छैन, तर प्राय पहाडे र सर्वभरि छ यो। यसमा पनि फास्टिङै बसिन्छ भनेपछि यसमा यति चोखो र उयो गरिन्छ, प्रकृतिलाई पूजा गरिन्छ। अहिले प्रकृति दोहन भइरहेछ, त्यसमा चाहिँ हामीले प्रकृति सबै त्यहाँका जे जे फलफुल छन् त्यो सबै प्रकृतिका कुराहरू छन्। म यो संस्कृति के हो, मैले एउटा इक्जाम्पल मात्रै दिएको, धेरै कुराहरू छन् नि यो बारेमा। तिमीले त सबै दर्शकहरूलाई, टिभी हेरेका दर्शकलाई प्रस्ट्याउनुपर्छ। तर पनि फेरि यसमा मैले तिमीलाई कमेन्टै नगरी त कसरी सुधार्छु, त्यसको लागि मात्रै भनेको, बोल्ने कुरा तिमीले बोलेको छौ। Good, next.
All right, यो प्रस्तुतिसँगै अब भने पालो रहेको छ सर्ट कमर्सियल ब्रेकको। ब्रेक पछाडि हामी पुनः आउने नै छौँ, टेलिभिजन छोडेर कतै नजानुहोला। Okay, welcome back again after this short commercial break र फेरि पनि हामी प्रस्तुतितर्फ नै लाग्नेछौँ, तर त्योभन्दा अगाडि म सम्झन चाहन्छु हाम्रो टाइटल स्पोन्सर एसिया नेट अनि हाम्रो सपोर्टर्सहरू हरिवन नगरपालिका, हरिपुर नगरपालिका, लालबन्दी नगरपालिका, भरतुवा नगरपालिका, Harivan media network private limited, RK sound system and Nepal पत्रकार महासङ्घ सर्लाही शाखा। अबको क्रममा भने स्वागत गरौँ हाम्रा प्रतिस्पर्धीहरूलाई।
Suryoday speech Madhesh Pradesh speech contest 2079 को सिजन 1 को 9 एपिसोडमा छौँ हामी। विद्यार्थीहरूलाई यो पक्कै पनि मधेस प्रदेशमा चाहिँ सूर्योदय टेलिभिजनले आयोजना गरेको जुन यो वक्तृत्व कला प्रतियोगिता छ, विशेष मधेस प्रदेशकै नयाँ प्रस्तुति पनि र नौलो, यहाँभन्दा अगाडि कुनै पनि टेलिभिजनले सञ्चालन गर्नुभएको छैन भन्दै सरहरू ले हामीलाई पनि अवगत गराउनु भएको छ। विद्यार्थीहरूलाई अलिकति प्रेसरमा भएको कारणै हामीले देखिरहेका छौँ, त्यसलाई नै आधार मानेर विद्यार्थीहरूलाई हौसला दिनका लागि र सूर्योदय टेलिभिजनको प्रादेशिक कार्यालय हामीले यहीँ नै स्थापना गर्नुपर्छ भनी यो स्थानसम्म ल्याइदिनु हुने हरिवन नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यू शेष मेहबुब रेजाज्यूलाई आफ्नो छोटो विद्यार्थीहरूलाई हौसला र यस कार्यक्रमप्रति केही आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। सूर्योदय टेलिभिजन मध्य प्रदेश शाखा हरिवन 11मा अवस्थित छ र यो व्यक्तित्व कला यो कार्यक्रम सञ्चालन भइरहेको र यो कार्यक्रमका सभा अध्यक्षज्यू र त्यसै गरी यस कार्यक्रमका निर्णायक मण्डलज्यू र यस कार्यक्रममा पाल्नुभएका स्कुल बोर्डिङ स्कुलका प्यारा प्यारा भाइ बहिनीहरू, गुरुवर्गहरू सम्पूर्णमा नमस्कार। म हरियो नगरपालिका 11 नम्बर वार्डका वार्ड अध्यक्ष शेख महबुब रेजा। यो आज हरियो नगरपालिका एउटा गौरव महसुस के गरिरहेको छ भने मध्य प्रदेश र यो सूर्योदय टेलिभिजन जुन यो हरियो नगरपालिका र यो 11 नम्बर वार्डलाई जुन एउटा केन्द्रबिन्दु बनाएर जुन यो टेलिभिजन जुन आज स्थापना गरेर जुन सञ्चालन गरिरहनु भएको छ, म उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, हरियो नगरपालिका तर्फबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो आज यो व्यक्तित्व सांस्कृतिक कला जुन यो टेलिभिजनहरूमा भन्दा पनि यो अहिले मैले चाहिँ के हेरिरहेको छु भने पहिलोचोटि यो कार्यक्रम सञ्चालन भएको छ जस्तो महसुस गरेको छु। र यो कार्यक्रम जुन सञ्चालन भएको छ यो खास गरी सर्लाही जिल्ला मात्रै होइन, हरियो नगरपालिका मात्रै होइन, यो मध्य प्रदेशकै एउटा पहिचानको रूपमा र यो स्कुल बोर्डिङ स्कुलमा जसरी प्यारा भाइ बहिनीहरू जुन अध्ययन गर्दै हुनुहुन्छ उहाँहरूको एउटा अन्तर्राष्ट्रिय लेभलमा, राष्ट्रिय लेभलमा विभिन्न मिडियाहरूमा, युट्युबहरूमा आउने एउटा जो आफ्नो कला, आफ्नो यो अध्ययन गरेको जुन अब बाहिर ल्याउने जुन मञ्च एउटा स्थापना गरेको छ, म फेरि पनि यो सूर्योदय टेलिभिजनको टिमलाई म धन्यवाद दिन चाहन्छु। र अहिले जुन भाइ बहिनीहरूले जुन आफ्नो संस्कृति र यो बाल श्रम, महिला सशक्तिकरण, त्यस्तै नेपालको भौगोलिक अवस्थाको जुन अब कुराहरू राख्नुभयो, उहाँहरूले यो मञ्चमा जुन पहिलोचोटि आएको कारणले बोल्ने क्रममा जसरी उहाँहरूले अलिकति अब हिचकिचाहट महसुस भएको छ, किनभने अवश्य नै मिडियामा क्यामेरामा पहिलोचोटि आउँदाखेरि त्यो हिचकिचाहट हुन्छ, अलिकति अब भित्रबाट आइरहेको कुरा पनि अलिकति कस्तो कस्तो डर जस्तो लागेको हुन्छ। र म यो भाइ बहिनीहरूले जुन अब आफ्नो जुन संस्कृति र बाल श्रमको कुरा उठाउनुभयो र यो महिला सशक्तिकरणका कुरा उठाउनुभयो, उहाँहरूले त्यो उठाइरहँदा पनि उठाइरहेको अवस्थामा यसको न्यूनीकरण कसरी हुन्छ, एउटा चाहिँ अब धर्म संस्कृतिको कुरा गरिरहँदा संस्कृति त्यो हाम्रो एउटा धर्मले स्थापना गरेको जुन संस्कृति छ, त्यस्तै भूगोलको कुराहरू गर्दा यो विभिन्न भूगोलको आफ्नो पहिचान छ। जस्तो मध्य प्रदेशको एउटा छुट्टै पहिचान छ, जुन अब संस्कृतिका कुराहरू गरिरहँदा यहाँ हामी नेपाली, मधेसी, मुस्लिमको एउटा छुट्टै धार्मिक संस्कृति छ, त्यस्तै मिथिलाको छुट्टै छ। जस्तो अब हामीले हाम्रो अब यो नेपालमा जस्तो मध्य प्रदेशमै पहाडी समुदायहरू हुनुहुन्छ, उहाँहरूको खसको अब यो धर्म जस्तो दसैँ छ होइन, मुस्लिमको रमजान जुन एक महिना रोजा बस्ने गर्छ, त्यो अघि नै म्याडमले भन्नुभयो व्रत बसिरहँदा भोकै जो हुने मान्छेको सबै चिज छ, तर पनि उहाँ भोकै किन बसिरहेको छ भने यो एउटा अब हाम्रो संस्कृति, म मुस्लिम भएको कारणले म यो कुराहरू गरिरहेको छु। यो रमजानमा रोजा बसिरहँदा एक महिना जुन व्रत बस्छन्, त्यो व्रत बस्दाखेरि जस्तो हाम्रो चार जस्तो दिनमा चारचोटि हामी खान्छौँ, बिहान, दिउँसो, फेरि बिहान बेलुका खाजा, रातिमा खाना, त्यो चाहिँ एक टाइमको हाम्रो दुई टाइमको खर्च बचेको हुन्छ। र यो त्यो बचिरहँदा पनि हामीले त्यो अन्न त्यो हामीले वर्ष दिनमा कति आम्दानी गरेको हुन्छौँ त्यसको 25% र 25% र त्यो हाम्रो घरमा कति अब हाम्रो जस्तो अब बच्चाहरू छ, घरमा सदस्य छ, उहाँहरूको सबैको 245 ग्राम अन्न गहुँको त्यो मूल्य गरेर हामीले गरिबमा वितरण गर्नुपर्ने हुन्छ।
र आफ्नो छेउका छरछिमेकी कुनै भोकै नबसोस् र कोही कसैको परिवारले लत्ता कपडा लाउनलाई गरिबको कारणले नहोस् भनेर त्यो पैसा छुट्याएर हामीले त्यो गरिबमा दान गरेको हुन्छ। यो धर्मको छुट्टै एउटा पहिचान छ। र यो नेपालमा जस्तो छठ पर्व अहिले पहिला मधेसी समुदायले मात्रै मान्नुहुन्थ्यो, तर यो संस्कृति, यो मिथिला संस्कृति, मधेस संस्कृति यो पुरै नेपालले अपनाएको छ, आफ्नै संस्कृति जस्तो मानेको छ। त्यही हो हाम्रो नेपालको विभिन्न जात जाति भाषा धर्मको, जस्तो म मुस्लिम छु, म दसैँमा जान्छु, भाइ टिका लगाउँछु तिहारमा, त्यस्तै हाम्रो इस्लाम धर्मको ईद पर्वमा हाम्रो विभिन्न अरू जात समुदायका मित्रहरू घरमा आउनुहुन्छ, हामीसँग रमजानको शुभकामना आदान प्रदान गर्नुहुन्छ, सँगै मुस्लिमले लगाउने टोपी लाउनुहुन्छ, अनि हामी एकअर्कालाई अँगालो मारेर माया साटासाट गर्छौँ। त्यो भनेको हाम्रो एउटा चाहिँ धर्म र एउटा समुदायको सम्मान गर्ने जुन संस्कृति बसेको छ, यो नै नेपालको एउटा छुट्टै एउटा पहिचान छ। नेपालमा हामी विभिन्न जात जाति बसिरहेछौँ र यसको एउटा आफ्नै छुट्टै संस्कृति भए तापनि एकअर्कालाई सम्मान गर्ने जुन नेपालमा हामी परिपाटी चलाउँदै आएको छौँ, एउटा भाइचारा, नेपाल एउटा शान्ति, एउटा बुद्ध जन्मेको देश भएको कारणले शान्ति, यो देश शान्ति हुँदा हुँदा पनि काहीँ न काहीँको आँखा लागेर हाम्रो यो नेपालमा हामी भाइचारा सबै जात जाति मिलेर बसिरहँदा यसमा चाहिँ बाहिर शक्तिले एउटा चलखेल गरेर हाम्रो जुन अशान्ति लिएर जाने अशान्ति बनाइरहेको अवस्थामा हाम्रो यो अहिले प्यारा प्यारा भाइ बहिनी जुन राष्ट्रको गहना, भोलिको दिनमा उहाँहरू यो देशको ठुलै तहमा जानुहुन्छ, एउटा अब निजामतीतिर जान सक्नुहुन्छ, उहाँहरू एउटा त्यस्तै राष्ट्र हाँक्ने एउटा प्रमुख राष्ट्र प्रमुख बन्न सक्नुहुन्छ, नगर प्रमुख बन्न सक्नुहुन्छ, वाडा प्रमुख बन्न सक्नुहुन्छ। उहाँहरूले जुन शिक्षा लिइरहनु भएको छ, समाजलाई एउटा शिक्षा क्षेत्रबाट छुट्टै एउटा अब लिएर जाने र एउटा अब राजनीतिक क्षेत्रमा जाँदाखेरि समाज नै सुधार्ने कुराहरू हुन्छ, एउटा विकास गर्ने कुरा हुन्छ। त्यही भएर यहाँहरूको उज्जवल भविष्य र यहाँहरू यो हाम्रो अब टिचर वर्गहरू हुन्छ, गुरुवर्गहरू, उहाँहरूले किताब मात्रै अध्ययन नगराइकन उहाँहरूले व्यवहारिक कुराहरू समाजमा हामी कसरी जान्छौँ, हाम्रो यो धर्म संस्कृतिलाई कसरी किताबमा एउटा कुरा लेखेको हुन्छ, तर हाम्रो अब समाजमा बस्ने धर्म संस्कृतिलाई कसरी सम्मान गर्ने, कोही अब जस्तो मुस्लिमहरूले त्यो होलीको बेलामा रङ लगाइदिँदा त्यो ठुलो हाम्रो समुदायमा त्यसलाई चाहिँ अर्कै तरिकाले हेर्छ। तर म चाहिँ केलाई के भन्छु भने त्यो रङ त्यो एकअर्काको मायाले रङ लगाएको हुन्छ, खुसी हुन्छ, त्यो चिज म साटासाट गर्छौँ। होलीमा जान्छौँ, रङ खेल्छौँ, ईदमा उहाँहरू हामीसँग आउनुहुन्छ। के छ भने यो म अहिले एउटा सोसाइटीमा एकअर्कामा द्वन्द्व नहोस्, सबै मिलेर बस्नुपर्छ भन्ने कुराहरू। त्यसरी नै उहाँहरू कट्टरपन्थी कोही अब जातको कुराहरू गर्छन् होला, मुस्लिमको कुरा गर्छन् होला, कोही हिन्दूको कुरा गर्छन् होला, तर म त्यो चिजहरू म मान्दिनँ। सबै जात जाति सबभन्दा पहिला त एउटा जात भनेको महिला र पुरुष दुईवटा जात मात्रै हो र अरू जात भनेको हामी जुन घरमा जन्म्यौँ त्यहाँ हुर्क्यौँ, त्यहीँको संस्कृतिलाई हामी अपनायौँ। म यदि बच्चामा मुस्लिमको कोखबाट जन्मेँ, कोही हिन्दूले मलाई पालन पोषण गरेको भए म त्यही संस्कृतिमा हुर्किन्थेँ होला, म आज त्यही संस्कृतिलाई लिएर हिँड्थेँ होला। तर के छ भने आफ्नो संस्कृति आफ्नो धर्ममाथि आस्था गर्दै अरू धर्मलाई पनि सम्मान गर्नुपर्छ भन्ने म यो भाइ बहिनीहरूलाई म त्यो कुराहरू मनन गरौँ भन्दै म यो आज जुन यो सूर्योदय टेलिभिजनले मलाई यहाँ अब गेस्टको रूपमा, अतिथिको रूपमा बोलाइदिनु भयो र केही कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यो टेलिभिजनलाई म धन्यवाद दिँदै र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म आफ्नो मन्तव्यहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
खै कहिले पाउने सरकारी जागिर, दिनरात नभनी दुःख गरेकै छु आखिर। आशाको दियो बाली बुढी आमा कुरेर बसेकी छिन्। यहाँ त हाम्रा बाधा कृपावाद र आफन्तवादले भरिएका छन्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा सभाध्यक्षज्यू, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग तथा सहभागी मित्रलाई न्यानो अभिवादन। म रखी पासवान, श्री मनपुरान जनता मावि लालबन्दी 3 जब्दीबाट सरकारी जागिरको अभिलाषा भन्ने विषयमा आफ्नो दुई शब्द राख्न गइरहेको छु।
Madhesh Pradesh Suryoday Speech Contest Season 1 count begins now.
सरकारी जागिर जुन राष्ट्रिय र नेपाली जनताको सेवा गर्ने अवसर पाउनु भन्ने मलाई लाग्छ। सभाध्यक्ष महोदय, हाम्रो जस्तो विकास उन्मुख देशमा जहाँ सिओको लागि पनि अरू देशमा निर्भर भएका छौँ, यस्तो देशमा जीविका चलाउन सरकारी जागिरको प्रयासमा दिनरातौँ भौतारिए। समुद्रको गहिराईदेखि पृथ्वीनारायण शाहको पनि मृत्यु रटे। तर विडम्बना मेरो देश, यहाँ त ठुला ठुला भुँडीवालाहरूको आफन्तवाद, कृपावाद र हाम्रावादकै भिड देखे। यहाँ राम्रा होइन हाम्राहरूले जागिर पाए, खै म त सरकारी जागिरकै आशामा हराए। वर्षेनी लाखौँ युवा पैसा कमाउन खाडी मुलुक भित्रिए, अन्तिममा मानिसको ठाउँमा लासको बाकस फर्किए। सभाध्यक्ष महोदय, सरकारी जागिरमा पनि कालाबजारी भएको देखिए। अन्तिममा व्यवसाय गर्छु भनेर जुटिए, तर सरकारले ऋणको चर्को ब्याजलाई पनि न्यूनीकरण गर्न नसक्ने भएकाले म फेरि टुटिए। जलस्रोतको दोस्रो धनी देश, प्रकृतिको अनुपम देश, तर केही नलागी आफ्नै देशमा केही गर्छु भनेर अगाडि बढ्दा फेरि राजनीतिकै दलदलामा फसे। सरकारी जागिरको अभिलाषा एक देशको कथा चाहिँ अधुरो अपुरो हुने भयो। के म जस्ता विद्यार्थीहरू भविष्यमा सरकारी जागिर पाउँछु होला त? यो प्रश्न म तपाईँहरू माझ राखेँ। खै अरू आशामा र परिश्रमको यात्रा अगाडि बढाउँदैछु। सरकारी जागिरको आशा निराशसँग तछाड पछाड गर्दैछु। वर्षेनी लाखौँ कति युवा लडे बढे, सङ्घर्ष गरे, अन्तिममा केही नलागी कुलतमा फसे, डिप्रेसनको शिकार भए, आत्महत्या गरे। परिवारमा अरूका छोराले जागिर पाए, तैँले खै के गरे भनेर प्रश्न गरे, आफूले आफूलाई धिन्काए। के यो ठुला ठुला बुढीवालाहरू नेताकै आफन्तले पाउने भयो जागिर, अनि देश विकासको आशा खै कसरी राख्न सक्छौ र? यति भन्दै म यहाँबाट बिदा चाहन्छु।
नाम के हो?
राखी कुमार पासवान।
राखी कुमार पासवान। राखी कुमार पासवान, तिमी जब यहाँ आयो अब तिमीले किन हो किन दमदार दिन्छौ जस्तो लाग्यो। यहाँ जति साना आउँछन् त्यति दमदार भाषण दिएर जान्छन्। तिमी कति क्लासमा पढ्छौ, कति उमेरको हो?
9।
9 क्लासमा। कति उमेरको हो?
14।
14। यति सानो मान्छे तिमीले बोलिरहँदाखेरि तिमीले कहाँबाट कसको सपोर्ट ल्याएको थियौ? युट्युबको, साथीहरूको, टिचरको, आमा बुवाको, कसको?
आफ्नी साथीहरू र शिक्षकको।
शिक्षकको। जसको लिए पनि रटे पनि जे गरे पनि तिम्रो प्रस्तुति बहुत सुन्दर थियो। जब तिमी बोलिरहेको थियौ तिम्रो आफ्नो शैलीमा बोलिरहेको थियौ, तिम्रो आफ्नोपन थियो। सबैजना दर्शकहरू मुस्कुराइरहनु भएको थियो। मजा आयो तिम्रो प्रस्तुति सुन्दाखेरि। जे बोल्यौ, जसरी बोल्यौ अनि निर्धक्क भएर बोल्यौ। बिचमा अलिकति अड्केलौ भनेर एकदमै पिर लागिरहेको थियो। यो पुरै 3 मिनट पुर्याए हुन्थ्यो यो बाबुले भन्ने जस्तो लागेको थियो। 3 मिनटसम्म पुर्यायो, खुसी लाग्यो।
Thank you ma'am.
आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग एवं यहाँ उपस्थित प्रतियोगी तथा मेरा प्यारा भाइ बहिनीहरू, आज आयोजित यस वक्तृत्व कला प्रतियोगितामा संस्कृतिको संरक्षणमा समुदायको भूमिका भन्ने विषय राखिएको छ। आज यस वक्तृत्व कला प्रतियोगितामा म अञ्जली शाह रौनियार, कक्षा 9 मा अध्ययनरत छात्र, आफ्नो विषय राख्ने अवसर पाएकोमा आफूलाई धेरै धेरै खुसी लागिरहेको छ।
Madhesh Pradesh Suryoday Speech Contest Season 1 count begins now.
सर्वप्रथम म संस्कृतिको संरक्षणमा समुदायको भूमिकालाई स्पष्ट पार्न चाहन्छु। संस्कृति भनेको मानिसको सामूहिक जीवनशैली हो। संस्कृति कुनै राष्ट्र, जाति, समुदायको सामाजिक नियम, आर्थिक व्यवस्था, राजनीति, चाल चलन, पहिरन आदि अनेकौं कुराहरूलाई जनाउने गर्छ। यसैगरी भाषा, साहित्य, दर्शन, चाडपर्व, परम्परा आदि कुराहरूको समष्टि नाम नै संस्कृति हो। अर्को शब्दमा भन्नुपर्दा संस्कृति हाम्रो बाजे पुर्खा सनातन वा धेरै हजारौं वर्ष पहिलादेखि नै चलिआएको चलन हो भन्न सकिन्छ। समाजशास्त्रका पिता समाजशास्त्री सिकारी तथा कन्दमूल सङ्कलन गर्ने समाजमा नै विभिन्न कालका शान्ति, संस्कृति, भावनाको साटासाट, परम्परागत हात हतियारको समेत विकास भइसकेको थियो। त्यसपछि म भन्न चाहन्छु निर्णायक महोदय, के संस्कृतिलाई संरक्षण गर्न आज हामीलाई एउटा संस्कृतिलाई संरक्षण गर्न पनि यस्ता यस्ता प्रतियोगिता गर्नुपर्ने भइरहेको छ। हामी धेरै हक अधिकार खोजिरहेका हुन्छौँ। के संस्कृतिको संरक्षण गर्ने हाम्रो हक होइन? संस्कृतिलाई जोगाउने हाम्रो अधिकार होइन? आज हाम्रो देश नेपाल यस्तो अवस्थामा आइसकेको छ कि एउटा संस्कृतिलाई जोगाउन पनि यस्ता यस्ता प्रतियोगिता जनचेतना फैलाउने कार्यको सुरुवात गर्नुपर्ने भएको छ। निर्णायक महोदय, देश र जनताको पहिचान र विशिष्टता जोगाउन नेपालका समृद्ध सांस्कृतिक सम्पदाको संरक्षण गर्नु आवश्यक छ। तर भूमण्डलीकरण, आधुनिकीकरण र बसाइसराईका प्रभावले नेपाली सांस्कृतिक सम्पदाले नयाँ चुनौतीको सामना गरिरहेको छ। ती परम्पराहरूलाई जोगाउन नेपालमा बस्ने र विदेशमा बस्ने सम्पूर्ण दुवैले आफ्नो क्षेत्रबाट यसको संरक्षण र प्रवर्धन गर्नको लागि महत्त्वपूर्ण सक्रिय भूमिका खेल्नुपर्छ। नेपालमा बसोबास गर्नेहरूका लागि आफ्नो परम्परागत चाडपर्व र अनुष्ठानहरूमा भाग लिनु सबैभन्दा नेपाली सांस्कृतिक परम्परालाई जोगाउने सबैभन्दा प्रभावकारी माध्यम हो। दसैँ तिहार र भाइटिका जस्ता चाडपर्वहरू मनाउनु आफ्नो संस्कृतिको जरासँग जोड्ने माध्यम मात्र होइन, बल्कि ती परम्पराहरूलाई जीवित राख्ने पनि काम गर्दछ। थप रूपमा स्थानीय समुदायहरूमा आफ्नो परम्परागत चालचलन, रीतिरिवाज, भाषा, संस्कृति, नृत्य प्रदर्शन गर्ने उद्देश्यले समर्पित सङ्घ संस्थाहरू गठन गर्न सकिन्छ। ती सङ्घ संस्थाहरूमा सहभागी भई आफ्नो परम्पराहरू भावी पुस्तामा हस्तान्तरण गरिएको छ भन्ने सुनिश्चित गर्न सकिन्छ। निर्णायक महोदय, संस्कृति र परम्पराहरूलाई जोगाउने अर्को उपाय भन्नुपर्दा परम्परागत चाडपर्व र अनुष्ठानहरूमा भाग लिनुका साथै नेपालमा बसोबास गर्ने तमाम नागरिकले नेपाली संस्कृतिको संरक्षण गर्न समर्पित सङ्घ संस्थालाई सहयोग गर्न सकिन्छ। मानिसको कार्यहरूलाई सहयोग गर्न सकिन्छ। उदाहरणको लागि नेपाली कलाकार, नेपाली सङ्गीतकार, उनीहरूलाई सहयोग गर्ने। थप रूपमा स्थानीय समुदायहरूमा स्वयंसेवा, समय, स्रोतहरू समावेश गर्न सकिन्छ। नेपाल विविध धार्मिक र सांस्कृतिक प्रचलन, परम्परागत प्रचलनहरू भएको सांस्कृतिक रूपमा धनी देश हो। यति भन्दैमा आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँदछु। आशा गर्दछु तपाईँहरूलाई मेरो भनाइ राम्रो लागेको न। हस्त, धन्यवाद। तपाईँको दिन शुभ।
अञ्जली शाह रौनियार है। संस्कृति संरक्षणमा समुदायको भूमिका विषय एकदम राम्रो छ। यो अहिले आवश्यक पनि छ, सबैले जान्नुपर्ने सिक्नुपर्ने कुरा पनि हो। अहिले त कतिपय संस्कृति त अरूको नक्कल गर्दा गर्दै आफ्नै संस्कृति बिर्सिसकेको छ। पूर्वतर्फ मेचे समुदाय छ, उनीहरूले चाहिँ आफ्नो संस्कृति बिर्सेर भाषा पनि बिर्स्यो, अनि चालचलन पनि बिर्स्यो, लुगा आफ्नो पहिरन पनि बिर्स्यो। आज चाहिँ यो चाहिँ त्यो मेचे हो कि अथवा अर्कै जाति हो भन्ने कुरा कन्फ्युज हुन थालिसक्यो। हाम्रो यो मधेस प्रदेशमा पनि धेरै जातिहरूको आफ्नो संस्कृति बिर्सिन लागेका छन्। त्यो जोगाउने कसले भन्दा समुदायले नै हो, होइन? समुदायले त्यसलाई जोड गर्नुपर्छ। एकदम विचार राम्रो आएको छ है। यसमा हामी अब यो जुन विचार आयो त्यस्तै गाउँमा, समाजमा, छरछिमेकमा, आफ्नो विद्यालयमा, वरतिर परतिर सबैतिर यस्तो काम गरौँ है भन्ने खालको एउटा आवाज बुलन्द बनाउने भने यो हाम्रो देशको निम्ति पनि टेवा हुन्छ है त। ल, एकदम राम्रो विचार आएको छ। समय पुगेन होला, पहिलोचोटि होला होइन, व्यवस्थापन गर्नेलाई अलिकति सहज भएन होला, तथापि राम्रो विचार छ।
युवाले नै विश्व चम्काइरहेको छ गरेर नयाँ नयाँ आविष्कार कार्यक्रममा भाग लिन आएको छ। टाढा टाढा विद्यार्थी साथीहरूको नमस्कार। माइरानी विद्यालयबाट आएकी छु म सम्पन्ना गोलेबाट स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम सभाध्यक्ष महोदय, निर्णायक मण्डल, सम्पूर्ण गुरुवर्ग एवं प्रतियोगी साथीहरूलाई मेरो तर्फबाट नमस्कार। मलाई यहाँ दुई आफ्ना भनाइहरू राख्न पाउँदा अत्यन्त खुसी लागेको छ। मेरो शीर्षक रहेको छ राष्ट्र निर्माणमा युवा वर्गको दायित्व।
Madhesh Pradesh Suryoday Speech Contest Season 1 count begins now.
वास्तवमा राष्ट्र भनेको भूमि, जनता, सरकार मिलेर बनेको सार्वभौमिक सत्ता स्वतन्त्र मुलुक हो। युवा वर्ग भनेको 18 वर्षदेखि 40 वर्षसम्मको पुरुष र नारीहरूको समूह भन्ने बुझिन्छ। जुन राष्ट्रमा जन्मियो हुर्कियो त्यस राष्ट्रप्रति हरेक नागरिकहरूले पुरा गर्नुपर्ने केही कर्तव्यहरू हुन्छन्। तिनै कर्तव्यहरू नै दायित्व हुन्। आफ्नो राष्ट्रको भौगोलिक सीमाको संरक्षण गर्नु, मानव अधिकारको संरक्षण गर्नु, प्रचलित मूल्य र मान्यताको स्थापित गर्नु आदि कुराहरू नै नागरिकका कर्तव्यहरू हुन्। युवा वर्ग यस्तो जनशक्ति हो कि जसमा जोस, जागर, साहस, तातो रगत खलबलाइदिन्छ। पहाडलाई मैदान र मरुभूमिलाई हराभरा बनाउने शक्ति उसमा लुकेर रहेको हुन्छ। महोदय, विश्वको इतिहासलाई पल्टाएर हेर्ने हो भने मुलुकका ठुला ठुला परिवर्तनहरूमा युवा वर्गको हात रहेको पाइन्छ।
राष्ट्रको भविष्य नै युवा वर्गको हातमा रहेको हुन्छ। तर युवा वर्गको प्रगति राष्ट्रले चिनेनन् भने राष्ट्रको उत्पत्ति कहिले पनि हुने छैन। युवाहरूले पनि शैक्षिक स्वार्थलाई त्यागेर राष्ट्रिय स्वार्थलाई आत्मसात अगाडि बढ्नुपर्छ। यति भन्दै म मेरा धारणाहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
के भयो, बिर्स्यौ क्या बिचमा? सम्झेको कुरा बोल्ने कुराहरू बिचमै बिर्सिएर बरु धारणै क्लियर गरेर अन्त्य गरिदेऊ। ठिकै छ, जे जति कुराहरू आयो तिमीले अब राष्ट्रमा युवाका भूमिकाहरू अलिअलि भए पनि तिमीले दियौ। अब कम्पिटिसनमा आउन अझ धेरै प्र्याक्टिस गर्नुपर्छ। You can go next.
Okay, आज हामीले मध्य प्रदेश सूर्योदय स्पिच कन्टेस्ट सिजन 1 अन्तर्गत लिग राउन्डको 9th episode हेरिसकेका छौँ र अब भने चाहिँ हामीले पनि बिदा मागेर जाने बेला भइसकेको छ। जाँदा जाँदै म सम्झन चाहन्छु हाम्रो टाइटल स्पोन्सर एसिया नेटलाई अनि हाम्रो सपोर्टर्सहरू हरिवन नगरपालिका, हरिपुर नगरपालिका, लालबन्दी नगरपालिका, भरतवा नगरपालिका, RK sound system, Harivan media network private limited and Nepal पत्रकार महासङ्घ सर्लाही शाखा भन्दै अहिलेको क्रममा बिदा मागेर जान चाहन्छु। हस्त नमस्ते, बाई।